सम्पूर्णमा नमस्कार। आज नेपाल मगर युवा सङ्घ देवदह 4 भवानीपुरबाट हामी चाहिँ भ्रमण तथा अवलोकनको लागि हामी यो नेपाल विद्युत प्राधिकरण कालीगण्डकी जलविद्युत आयोजना, यो नेपालकै सबैभन्दा ठुलो जलविद्युत आयोजना हो। आज भ्रमणको लागि आएछौँ। हाम्रो गाडी चाहिँ यहाँ छ। म चाहिँ गाडीमा हिँड्न नसक्ने भएर बाइकमा आएको। अनि आज चाहिँ हामी यहाँ भ्रमणको लागि यहाँ यो कालीगण्डकी यो ड्याम लगायत अर्को चाहिँ यता यता छ ड्याम। यो ढुङ्गाहरू हेर्नु यस्तो मजाले बनाएको छ। यो धेरै वर्ष पछि म आएँ। यसमा भित्र उता जान त दिँदो रहेछन्। ओ त्यो मन्दिर पारीको मन्दिरसम्म रहेछ जाने। अनि हामी यहाँ हुँदै अब सेतबिनी चाहिँ हामी धेरै पुरानो ठाउँमा हामी पहिला बहुत आउने गरेको थियौँ। त्यसमा बल्ल हामी गर्दैछौँ, जाँदैछौँ अहिले त्यहाँ पनि। यहाँ पारी कोरिडोरको बाटो, यो आर्मीले बनाएको बाटो, अहिले त्यो माथि देखिएको आर्मीले बनाएको, यो त्यो चाहिँ गुल्मी पर्छ, यो स्याङ्जा। अब पर्वत चाहिँ हामी उताबाट जाने हो। यो हाम्रो टोली, हाम्रो धेरैजना आउनु भएन यहाँ, आज यतिजना आउनु भएको छ, सबै यहीँ हुनुहुन्छ।
जान्ने मान्छे बोल्छन्, नजान्ने मान्छे
ल लागौँ लागौँ
लाग्नु त हो उतै।
लागौँ न। यो लाइन रहेछ, यो लाइन रेड लाइनबाट उता पनि रेड लाइन रहेछ, त्यहाँबाट उता नजानु भन्ने कुरा आएछ। यहाँ हामी गइएन, अब उता जान पाइएन। त्यहाँबाट हेर्न त राम्रो हुन्थ्यो होला, यहाँबाट तपाईँहरूलाई त तल देखाउनु पाए भए तपाईँहरूलाई राम्रो लाग्थ्यो होला। अब यहाँबाट जान पाइएन। ल अन्त कसरी बाँधेछ त्यसलाई, ढुङ्गालाई कसरी बाँधेछ हेर्नु त, यसरी लाने, यस्तो ढुङ्गालाई बाँधेर यहाँ बनाएको छ। म धेरै वर्षपछि, धेरै वर्ष यहाँ पहिला पहिला त हामी स्कुलबाट आउँदाखेरि त अवलोकनको लागि भनेर हामीलाई सायद मैले अलिअलि याद हुँदा त्यो यो भवनभित्रबाट भित्र जाने ठाउँ छ, त्यसमा पनि जान दिए जस्तो लाग्थ्यो है। भित्र बेसीसम्म त पुरा दिएनन्, तर अन्त चाहिँ दिए जस्तो लाग्थ्यो। के रहेछ हेर्नु त, यस्तो यो आएको यहाँ मन्दिर ऊ त्यहाँ पर रहेछ, त्यो मन्दिरसम्म जान दिने भन्ने कुरो रहेछ। यहाँ हाम्रो ह्यान्डसम सरहरू हुनुहुन्छ। ल हेलो, यो त्यहाँ मन्दिर, यहाँ मन्दिरसम्म रहेछ। यहाँ तल ड्याम बाँधेको भएर यता सबै सुकेर रहेछ, बगर पुरै सुकेर रहेछ। तर अलिक कुना कुनामा अलिअलि रहेछ। यता चिसोको मौसम अलिअलि खोकी पनि लागेको छ। ल यहाँ सबै ड्याम बाँधेको ड्याम रहेछ। यो मन्दिरसम्म हाम्रो हिन्दू सनातन धर्मको मन्दिर रहेछ। यो मन्दिरसम्म जान दिने रहेछ भन्ने कुरो थियो। यो मन्दिरसम्म यसो हेरेर दर्शन गरेर जाऊँ आउँदा आउँदै। हाम्रो यहाँ मन्दिर रहेछ। ल अब यही हो, हेर्नुहोस्। अब यता जान दिन्नन्, यहाँ तलतिर छ, यता यता छ। अब आज हामी घुम्न आएको यो बिहान बिहानको मौसममा अहिले करिब करिब 11 बजेको छ, जाडै छ भन्न पर्यो। हाम्रो यो पहाड हेर्नुहोस् कस्तो पहाड छ। हाम्रो यो चाहिँ नेपाल मगर युवा सङ्घ देवदह 4 को अध्यक्ष र नेपाल मगर युवा सङ्घ नगर अध्यक्ष दुईजना हुनुहुन्छ। यो मिर्मीदेखि पारी जानलाई, सरी यतापट्टि लाइनबाट उता गएछु कि, त्यही भएर उयो बाटोबाट पारी जाने हो। यहाँबाट यसरी गर्दै पारी जाने र माथि निस्केपछि माथि यस्तो राम्रो बाटो छ। मैले आर्मीले बनाएको भएर हो या के हो थाहा भएन है, तर यति राम्रो बाटो छ कि फराकिलो ठुलो पहाडी इलाकामा पनि यति ठुलो के। यहाँ घुम्न पनि आउनुहुने रहेछ। अब अरूजना पनि अरू पनि उता त बाहिरपट्टि हुनुहुन्छ। यति राम्रो छ कि खोला हेर्नु, खोला कस्तो छ, खोला पुरै निलो कलर लगाए जस्तो छ खोला पनि। ल अब हामी यहाँ सेतबिनी जानको लागि यो बाटोबाट हिँड्दै जानुपर्ने रहेछ। यो यहाँ गाडी राखेर यस्तो बाटोबाट है, अब बाइक मात्रै त जाँदो रहेछ, गाडी यहाँबाट नजाने रहेछ। यो पारी यो बाटो यस्तो बाटो रहेछ। बाइक त म एकचोटि गएको बाइकमा त म र दिदी। यो चाहिँ कालीगण्डकी गाउँपालिका यस्तो छ। अनि खास भन्नुपर्दा म यो एकचोटि फेरि तपाईँको भन्दा घबला जस्तो होला होइन, तर म एकचोटि चाहिँ यो खोला गण्डकी भनौँ न, गण्डकी पौडेर पनि पार गरेको छु फेरि, त्यस्तो पनि छ फेरि यो गण्डकी। अब यहाँ बाइकहरू हिँड्छ, अरू हिँड्दैन। यो शिलाढुङ्गा, हजुर शिलाढुङ्गा अलिक पर छ। हाम्रो युवा भने बुढीहरू यहीँ यो पुल पारी जाने पुल। अब यो गण्डकी हो, यो लासहरू गर्ने ठाउँ यो हो। पहिला हामी निकै आउँथ्यौँ यहाँ। यो लास हाम्रो सबै साथीहरू। ल अब हामी चाहिँ शिलाढुङ्गामा यो धेरै पहिला पहिला हामीले यहाँ कति आइरहन्थ्यौँ। यहाँ शिवको मन्दिर। अब यो अहिले खास खडा भएको हामी चाहिँ स्याङ्जा जिल्ला, यो खोला सेती खोलादेखि उता पर्वत जिल्ला, अनि यो पारी देखिएको गुल्मी जिल्ला, यो तिनवटा खोलाको सङ्गमबाट बनेको हो यो। मान्छेहरू बितेर हामी पहिला आउँदाखेरि यहाँ मलम आउँदाखेरि यहीँ हो, त्यहाँ पर एउटा काम भइरहेछ, त्यहाँ खास यहाँ हुन्थ्यो। अहिले यहाँ म चाहिँ मन्दिरमा यसो हेर्न लगायत यो अहिले खास मेन गरी मैले शिलाढुङ्गा तपाईँहरूलाई यो नेपालकै सबैभन्दा ठुलो शिला। अर्को कुरो मैले यहाँ जर्किन लिएर आएको छु। यो जर्किनमा अलिकति गण्डकीको पानी लिएर जाऊँ भनेर हो। यो धेरै धेरै पवित्र हुन्छ भन्ने उस छ, मान्यता छ। नारायण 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 नारायण। हाम्रो पण्डित बाजेहरू हुनुहुन्छ, यहाँ पूजा चल्दैछ। यो शिलाढुङ्गा अहिले तपाईँको धेरै पुरेर होला, नत्र भने हामीले पहिला पहिला यो लगाएको हिँड्ने ठाउँभन्दा पनि अझै तलबाट हामी हिँड्थ्यौँ। अनि पछि गर्दा गर्दा यो धेरै पुरिँदै गएको भएर तपाईँको यो लगाएको बार लगाएको बार पनि भत्काइदिएछ र तपाईँको अहिले यहाँबाट उ त्यहाँबाट बन्द गरेछन्, घुम्नलाई अहिले नपाइने रहेछ। अहिले सायद बनाएको छैन, पछि बनाउँछन् होला। यहाँ यो तिनवटा जिल्लाको सङ्गममा यो कालीगण्डकीमा यस्तो बनाएको छन्, यो शिलाढुङ्गा छ। हाम्रो नानी बाबुहरू, यो यहाँका बाबुहरूले यस्तो छ यहाँ मन्दिरहरू। अनि अहिले एकदम बिहानको अहिले 12, 12:30 कति भयो। पहिला यो धेरै ठुलो हुन्थ्यो होला, अहिले यो सानो देखिए पनि तपाईँको सरहरू सुन्दैछ। यो ल हेर्नुहोस्, यहाँ मान्छे बितेर त्यहाँ राखेर छन्, जलाउँदा यस कार्यक्रम भइरहेछ। यो पहिला धेरै ठुलो थियो तपाईँको। यो म एकचोटि यहाँ त्यो ठिकै मान्छेहरू भएको ठाउँमा खोला यहीँ यहीँ हुँदाखेरि एकचोटि यहाँबाट पारी गएको छु कि पौडेर, पुस माघ फागुन बेलामा। अब तपाईँको अरू बेला त धेरै ठुलो हुन्छ यो सकिन्न, त्यति बेला चाहिँ ठिक्क ठिक्कै सानो हुन्छ। तर अहिले हेर्दा त धेरै सानो रहेछ यो त, लास्टै सानो देखेँ मैले त। त्यस पहिला त्यति हुन्थ्यो।
म अलिकति जल लिन्छु। यो चाहिँ एकदम पवित्र जल। शिलाढुङ्गामा धेरै समयपछि आउँदा यहाँ पूजा गर्न मन थियो, तर हाम्रो जुठोमा परेको भएर हामीले यो नगर्ने, मैले नगरौँ भन्ने जस्तो मलाई लाग्यो। यो राख्छु, जर्किन लिएर आएको तपाईँको बोतललाई पानी लिँदैछु। ए मैले पानी लिएँ। यो गङ्गाजल पानी हरेक कुरामा चोखिनलाई सहज हुने, राम्रो हुने, साक्षात् विष्णु भगवानको दर्शन गरे जस्तो हुन्छ गङ्गाजल गङ्गामा या यो हाम्रो त्रिवेणी भन्छ जस्तो त्रिवेणी धाम त्यस्तोमा भयो भने त्यही भएर यहाँ आएको। आज आउँदाखेरि अब यो जल लिएर जाऊँ भनेर यसमा अलिक भरिएर हिँड्छ के। यो खास अझै तपाईँहरू हिन्दू धर्म मान्नेहरूलाई अलि बेसी थाहा होला यो स्वस्थानीको बारेमा। स्वस्थानीको बारेमा यो माघ महिनामा यस्तो गण्डकीहरूमा आएर सके त्यसै दिन, नसके तपाईँको 3 दिन पनि या सके या एक दिन भए पनि यस्तो गण्डकीहरूमा आएर तपाईँहरू पौडिनु भयो भने तपाईँहरूको एकदम राम्रो धर्म हुन्छ, स्वर्ग गइन्छ, वैकुण्ठ लोक गइन्छ भन्ने एउटा मान्यता छ। स्वस्थानीमा त्यही वर्णन गरिएको छ। यो काली गण्डकी पहिला पहिला धेरै ठुलो हुन्थ्यो, अहिले त अलिक उस रहेछ, सानो रहेछ। म आउन त असारमा, यो गएको असारमा पनि आएको थिएँ, 8-5 दिन बितेर अहिले यहाँ छु यो गण्डकीमा। अहिले धेरै सानो छ, पहिला धेरै ठुलो थियो।
हजुर गुरुजी नमस्कार।
नारायण हरि।
नारायण नारायण। गुरुजी, मलाई यो सेतिबेनीको बारेमा अलिकति यसको इतिहासको बारेमा केही कुराहरू सुनाइदिनु न, भनिदिनु न।
हजुर नारायण। सेतिबेनी भन्नाले चाहिँ यो ठाउँको नाउँ बुझिन्छ।
हजुर।
जस्तै सेतिबेनी भनेको एउटा यो ठाउँको नाउँ हो। जस्तै पर्वतबाट आएको सेती खोला र मुक्तिनाथबाट आएको काली गण्डकी दुईटाको सङ्गम भएकोले सेतिबेनी भन्ने नाम रहेको हो। र यहाँको महत्त्व भनेको विश्व विराट शालिग्राम प्राकृतिक विष्णुको अवतार भनेर यो शालिग्रामलाई मानिएको छ। विश्वमा कहीँ पनि शालिग्रामको महत्त्व हुन्छ मात्र कालीगण्डकीमा। स्याङ्जा पर्वत गुल्मी कालीगण्डकी र सेती खोलाको सङ्गम अवस्थित विश्व विराट शालिग्राम भनेर मानिएको।
र यो कालीगण्डकीमा यस्ता ठुला पत्थरहरू काली अन्यत्र पनि छन् र विशेष यसलाई चाहिँ मान्यता दिनुको कारण के छ भनेदेखि कुनै दिनमा यस ठाउँमा गण्डकीमा आएर स्नान गरेर रातिको समयमा यहाँ तपस्या गरेर ध्यान गरेर बस्यो भने त्यो समयमा प्रत्यक्ष गाई कराएको, शङ्ख बजेको यस्तो आवाज प्रत्यक्ष पाइन्छ यस ठाउँमा। र कसैले स्वेच्छाले यहाँ आएर आफूलाई लागेका कुराहरू कोही कल्पना गर्यो भने त्यो पुरा हुन्छ भन्ने यहाँको मान्यता छ। त्यसै अनुसार यस ठाउँमा भक्तजनहरू आउँछन् र गण्डकी स्नान गरेर ध्यान गर्छन् र आफूलाई लागेका कुराहरू यहाँ आएर प्रकट गर्छन् र उहाँहरूको मनोकामना पुरा भएर यहाँ आएर पूजापाठ लगाउने, दर्शन गर्ने, यो धार्मिक कार्यहरू अनेक प्रकारका धार्मिक कार्यहरू गर्छन्। यस ठाउँमा विशेष मेला लाग्छ। कार्तिक एकादशी, माघ सङ्क्रान्ति, वैशाख सङ्क्रान्ति यी मुख्य पर्व हुन्। यी मुख्य पर्वमा ठुलो भव्य मेला लाग्छ र लगनको समयमा विवाह, व्रतबन्ध, रुद्री, लक्ष्यव्रती लगायतका अनेक प्रकारका धार्मिक कार्यहरू हुन्छ। यस ठाउँको महत्त्व भनेको विराट स्वरूप शालिग्राम विष्णुको अवतार भनेर यस शालिग्रामलाई मानिएको छ। कालीगण्डकीमा अनेक प्रकारका शालिग्राम पाइन्छन्, जस्तै चिल्लो आकार, गोल आकार, शङ्ख आकार, चक्र आकार लगायत अनेक प्रकारको शालिग्राम पाइन्छ र त्यसमध्येमा एक प्रकारको शङ्ख आकार विराट स्वरूप शालिग्राम पनि भनेर यस शालिग्रामलाई भनेको छ। यसमा आउनको निमित्त स्याङ्जा पर्वत गुल्मी चारैतिरबाट आउने प्रत्यक्ष बाटाहरू पनि छन्। ती बाटाहरू स्टुम्बर यात्रा लगायत अन्य मार्गबाट भक्तजनहरू आउँछन् र अन्य मार्गबाट सबै ठाउँबाट चारैतिरबाट यस ठाउँमा आउन सकिन्छ। यहाँको महत्त्व भनेको विराट स्वरूप शालिग्राम विष्णुको प्रतीक मानेर मानिने शालिग्रामको महत्त्व हो। र पछिल्लो समयमा यस ठाउँमा परिक्रमा गर्ने ठाउँ थियो पहिल्यै, अहिले चाहिँ यो कालीगण्डकीले कटान गरेर लैदिएर परिक्रमा गर्न सक्ने स्थिति छैन। र शालिग्रामको महत्त्व भनेको अपार महत्त्व, कुनै कमी छैन र यहाँको महत्त्व, यहाँको विशेषता चाहिँ यथावत छ। यही यहाँको चाहिँ शालिग्रामको महत्त्व हो। नारायण हरि।
हस्, धन्यवाद गुरुजी है त यो जानकारीको लागि।
जय हो।
यहाँ हामी पहिला आउँदाखेरि यतातिर पुरै यो घुम्ने पनि थियो, अहिले यहाँ घुम्न चाहिँ दिएको रहेनछन्। यो सायद यता खोलाले धेरै छेपेको भएर होला। अब फेरि यो पछि व्यवस्थित गर्ला नि या के होला। यहाँको यो शिला ढुङ्गा यति पवित्र छ कि अब यो कुरै गरौँ, सनातन धर्मको हिन्दू धर्महरूले एकदम मानिएको ठाउँ भनेर यसलाई चिनिन्छ। यसमा चाहिँ पहिला उतापट्टि थियो, अहिले यहाँ चाहिँ ठ्याक्क यहाँ मात्रै यहाँ मन्दिर बनाएको रहेछन्। यो मन्दिरमा मात्रै अहिले यहाँ चाहिँ पूजा गर्ने भन्ने रहेछ। यो पहिला पहिला आउँथ्यौँ हामी यहाँ। पहिला हामी गाउँतिर, अब यहाँबाट हाम्रो चाहिँ तपाईँको पहिला हामी हिँड्दै आउने हो। हिँड्दै आउँदाखेरि मान्छे बितेर आउँदा यहाँ चाहिँ कार्तिकी ठुलो एकादशीमा, वैशाखी सङ्क्रान्तिमा हामी धेरै आउने, तोरणहरू ल्याउने ग्यार्ने यहाँ धेरै गरिन्थ्यो। यो पहिले एकदम धेरै हामी यहाँ चाहिँ धेरै यो जस्तो यो तोरण भन्ने चाहिँ यो हो, जस्तो यो रसी वारीबाट पारी यहाँ कार्तिके के अरे यो उसमा कार्तिके ठुलो एकादशी र तपाईँको वैशाखी सङ्क्रान्तिमा वारीदेखि पारी तार्ने। अनि यहाँ बोटेहरू भन्ने छुट्टै मान्छे हुन्छ नि यहाँ बस्नलाई, पौडिनलाई पारी, नत्र त झापक्क जो पाइ सक्दैन। अनि यहाँ चाहिँ जलाउने मान्छेहरू बितेर अन्त्येष्टि गर्ने ठाउँ यहाँनिर अलिक तलपट्टि छ। यहाँ त्यहाँ गर्दै हुनुहुन्छ, एकजना भित्र ल्याउनुपर्छ कहाँको है। अनि यहाँ चाहिँ यो स्याङ्जा जिल्ला यो पऱ्यो, यता स्याङ्जा जिल्ला पऱ्यो भने यो गुल्मी जिल्ला पऱ्यो, यो यतापट्टि देखिएको डाँडा यो पुरै चाहिँ पर्वत जिल्ला पऱ्यो। यहाँ हाम्रो नेपाल मगर युवा सङ्घ देवदह भवानीपुरबाट सम्पूर्ण यहाँ आउन त धेरै आउने भन्ने कुरो थियो, तर सबैको कारणवश आफ्नो कार्यले गर्दाखेरि अब यहाँ आउन सकिएन, सम्भव भएन। यहाँ जति जे जति सकिन्छ यहाँ आउनु भएको छ। यो सबै साथीहरू हुनुहुन्छ। हामी चाहिँ सेतिबेनी गएर अवलोकन गरेर फर्किँदै यहाँ गाडी आउँदैछ। म चाहिँ गाडीमा हिँड्न अलि नसक्ने अवस्था भएर म चाहिँ बाइकमा आएको एक्लै। यहाँ गाडी आयो ल, फेरि हामी जाँदैछौँ। हामी चाहिँ फेरि जाँदैछौँ कहाँ भन्दा रिडी। फेरि रिडी गएर रिडीबाट खानासाना खाएर अनि बल्ल जाने हो हामी फेरि। तिनमुखे पुल छ अरे कता हो, तिनमुखे पुलमा त्यहाँबाट।
ल है, नरिसामै प्लिज, नरिसामै। खै त होइन होइन बनाउनु नि। यो गुल्मी जिल्लाको रिडी बजार। भर्खर यहाँ हामी अब भन्न त नास्ता खाने बेला भयो, तर हामीले लन्च खाइयो बल्ल। यहाँबाट एउटा रमणीय पुल रहेछ यतातिर, यो पुलको जीप भयो। यो कस्तो रहेछ बाटो भन्दा तपाईँको यो पुल तिनतिरको सङ्गम जस्तो रहेछ कि यहाँ। यताबाट गुल्मीबाट यो अहिले हामी जहाँ उभिएछौँ यो चाहिँ फेरि त्यो खोलावारी भएपछि ऊ हुँदो रहेछ, पाल्पा हुँदो रहेछ। अनि यो के पऱ्यो नि, यो के पऱ्यो यो थाहा भएन। यस्तो राम्रो यो गण्डकी त होला, यो गण्डकी चाहिँ होला जहाँसम्म। त्यही हामी चाहिँ मिर्मीबाट पारी पारीको बाटो त्यो बाटो आउँदै आउँदै त्यहाँ रिडीमा आएर खाना ठक्क खाएर अब यो बाटो हुँदै खोइ यताबाट सायद हामी यताबाट जाने हो, यताको बाटो हुँदै हुँदै पाल्पा आइसकियो हामी भनेर नि हुन्छ। यो यस्तो अनौठो खालको यस्तो छ, यो सङ्गम रहेछ ठ्याक्क। यो अब अनौठो चाहिँ भन्नु पऱ्यो हाम्रो नेपालमालाई। अब यो यहाँबाट यतातिरबाट गुल्मीतिरबाट आयो, अनि यो चाहिँ के अरे पाल्पाबाट आयो, अनि यतापट्टि फेरि यो अब कहाँबाट हो कि यो स्याङ्जा हो कि के हो कसो थाहा भएन। यो तिनवटा गरेर ठ्याक्क यो आएर यहाँनिर यस्तो बनाएको रहेछ। त्यहाँ माथि पनि जान मिल्छ होला जहाँसम्म, अब त्यो त्यत्रो को चढ्ने हो, दुःख मात्रै। यस्तो रहेछ, राम्रो ठाउँ रहेछ यहाँ चाहिँ। अब यसैको लागि भनेर उहाँ हामी लगभग लगभग मिर्मीबाट ख्यालमा 15-17 किलो 20 किलोमिटर कति किलोमिटर यता आइयो यत्तिको लागि भनेर। फेरि यताबाट फेरि पाल्पा पनि नजिक, तानसिङ नजिक छ अरे भनेर यता पाल्पा तानसिङ यतैबाट जाने हो, त्यही भएर नजिक पर्छ भनेर यतैबाट आएको। अब 3:30, अब मौसम अँधेरो अँधेरो हुन लागिसक्यो भन्नु पऱ्यो, त्यसले गर्दाखेरि यस्तो छ रहेछ। यता गुल्मी, यता स्याङ्जा, यता पाल्पा। अहिले सन्ध्याकालीनमा हामी रानीमहल आइयो, भर्खर आएको रानीमहल। अहिले 5:30 जति होला। यहाँ पिकनिक स्थलहरू के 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 चल्दैछ यतातिर। अब त्यो चौपारीमा जान्छौँ हामी, त्यहाँबाट यतातिर देखाउँछौँ। यहाँनिर त्यो चौपारीबाट यहाँ चाहिँ एकदम राम्रो देखिन्छ भन्ने कुरो छ। हेरौँ है, यहाँबाट हामी भर्खर आएको रानीमहलको सन्ध्याकालीन समय अहिले साँझको ठिक 5:30
के भयो? यहीँ गर्दै यता फर्केर यहीँ गर्दै कि के अलि अगाडि
बजेको अवस्था। यहाँ रेस्टुरेन्ट रहेछ राम्रो। यो यहाँ तपाईँको यो पिकनिक स्थल क्याम्प फायर जस्तो टाइलको, ए क्याम्प फायरको लागि यहाँ पुरै व्यवस्थित रहेछ। यस्तो खोला हो यो रानीमहल राजाले आफ्नो रानीको सम्झनामा बनाएको महल। यहाँभित्र धेरैचोटि गइसकेको कारणले आज म चाहिँ जान गएन।
यतापट्टि राम्रो आएर
जमाना एउटा राजाले आफ्नो श्रीमतीको सम्झना बनाइदिएको थियो र हामीलाई घुम्न भएको छ।
भयो बाबु।
बनाउनु भने कसरी बनाउने हो? राम्रो यता फर्काउँदा बल्ल राम्रो हो, उता।